हरायो भने मलाई कराउनु अब।
खोइ सानोतिनो बच्चाहरू है,
ओ नन्दा मिस हुनुहुन्छ।
उनीहरूले कहीँ पनि जानु दिनु भएन।
धन्यवाद।
खोइ बोलाइहाल्छु दुईजना।
यहाँका मान्छे
अँ यता मिस, यता ल्याउनु त। पहाडबाट, पहाड साइडबाट आउने,
यता अगाडि, यता पनि हुन्छ, यता पनि, उतापट्टि
पहाडबाट, पहाडबाट, पहाडबाट आउने, माथिबाट आउने भनेको। यहाँ क्यामेरा छ यो साइडमा, पछाडिबाट।
यता यता यता। सुदीप बाबा, अरू को छ?
यति हो, चारजना मात्रै हो हाम्रो मिस एउटा। ए
नन्दादी यता यता ठाउँ छ दुइटा, आउनु।
यहाँ नमस्ते, यहाँ सर बस्नुहुन्छ यहाँ। यता आउनु मिस, यता
यता आउनु।
दुईजना ठाउँ छ यति, त्यहाँ दुईवटा छ।
अटिन्छ यता। आउनु भएको छ उताबाट आउनु, यतैबाट सिट छोडिदिएर बस्यो। अब हाम्रो एउटा फोटो क्लिक हुनुपर्ने। तपाईँहरूको मोबाइल राम्रो छैन भने खै हाम्रो त छैन। एउटा फोटो खिचौँ भनेर।
फ्ल्यास पुरै लो, फ्ल्यास नबाल्ने। तिमीहरू चारजना सुने,
होइन, हाम्रो आफैले खिच्ने नि यसो मेमोरी।
बोल्ने होइन है, कहीँ जाने होइन, बुझेको? परेन अब।
एउटा एउटा फोटो क्लिक गरिदिनु
अब
ल। यता यो रोको सबैजना आऊ ल त, अलिकति अगाडि जानु पर्ला कि के हो? आओस्। यहाँबाट सब आउनुपर्ने। मोबाइल सानो छ हो र मान्छे राम्रो देखिन्छ। त्यसमा यता अलि माथि उक्लेर यति चाहिँ खिचौँ पहिला ल, हाफ हाफ पार्ट। मेरोमा मोबाइल राम्रो छैन। ल ल, त्यस भए यताबाट खिचौँ, मेरोमा मोबाइल त्यति राम्रो छैन। ल यसबाट खिचौँ भाइ।
सरको चाहिँ 13 प्रो प्लस
आइफोन साइफोन अब बजारमा होला भाइ, किन्न अलि भ्याएको छैन। हेलो, उहाँले मैले त्यहीँ बाहिर खिच्नुपर्ने भयो, सरहरू खिच्दै गर्नु न।
कहाँ?
होइन।
यो चाहिँ
ल ल ल
हेलो,
ल ल, यता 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 यता। ल किशोर चाहिँ उता हेर्नु न।
तपाईँको
हामी आउनुपर्छ है।
दुईजना प्राज्ञको बिचमा बस्न पाएँ भने होला, हाम्रा पनि छेउमा छन्।
कहाँ कल गरेको?
हजुर हजुर।
दुईटा प्राज्ञहरूको बिचमा हैन?
न त्योभन्दा पनि राम्रो अवसर आउला कि भन्नु न।
ए छोडिदिनु
होइन किशोर, त्योभन्दा पनि राम्रो अवसर आउला कि, तिनजनाको बिचमा बस्न सकिन्छ कि?
पर्सि भन्नु सर। अँ
अगाडि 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 अगाडि।
ओहो, यसमा चाहिँ राम्रो आएको छ। ल
ल,
मलाई त केही बन्नु छैन, मैले त मान्छे मात्रै बन्नु।
न बहिनी भयो है। केमा ल मेरो कान्छी ल अहिले पठाउनु मिल्दैन होला नि त है। मेरो मोबाइल त
यो के क्यामेरा के हो? क्यामेरा होइन, यो मैले थाहा मैले थाहा नै के कालो देखिरहेको पुरै। आउनु एकपल्ट।
यो रेकर्ड भइरहेछ नि, यो रेकर्ड भनेको रोल हो, यो भइरहन्छ। ठिक छ।
मैले के गर्नु परेन?
चौधौँ राष्ट्रिय बाल नाटक महोत्सव शैली थिएटरले आयोजना गरेको चौधौँ राष्ट्रिय बाल नाटकमा रुसी सदनको यस हलमा उपस्थित तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज हामी महोत्सवको छैटौँ दिनमा छौँ र आज हाम्रो चाडबाड पनि हो, तर हामीलाई चाडबाड 6 दिन अगाडिदेखि नै लागिरहेको छ। तपाईँहरू सबैजनालाई महाशिवरात्रिको पनि धेरै धेरै शुभकामना छ। जय शम्भो। आज मात्रै पनि हामीले दुईटा नाटक मञ्चन गरिसकेका छौँ। आज हामी छैटौँ दिनको तेस्रो नाटक मञ्चनको तयारीमा छौँ र आज हामीसँग वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई सम्झिन चाहन्छु। हाम्रो निर्णायकमा हुनुहुन्छ नाटककार डाक्टर कान्छी महर्जन म्याम, उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग निर्णायकमा हुनुहुन्छ वरिष्ठ रङ्गकर्मी रामबाबु रेग्मी सर र अर्को निर्णायकमा हुनुहुन्छ हामीसँग वरिष्ठ रङ्गकर्मी किशोर अनुराग सर। र हामीलाई हौसाउनका लागि, हामीसँग सहकार्य गर्नका लागि हामीसँग झापादेखि जीवन बराल सरको नेतृत्वमा रहेको दाँतको डोम नाटक समूह पनि यतै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ हामीले। र यो सहकार्य गर्नुहुने सम्पूर्ण विद्यालयहरू, सम्पूर्ण नाटक परिवारहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु म र शैली थिएटरको तर्फबाट। र आगामी दिनमा पनि यस्तै माया गरिरहनुहोला, साथ सहयोग गरिरहनुहोला भन्न चाहन्छु। र आज हामीसँग हामीलाई हौसाउनका लागि, हाम्रो महोत्सवमा केही सुझावहरू दिनका लागि वरिष्ठ रङ्गकर्मी पुरु लम्साल सर हुनुहुन्छ, जो अहिले भर्खरै भएको नेपाल सङ्गीत तथा एकैछिन सर सही क्षमा गर्नुहोला, नेपाल सङ्गीत नाट्य एकाडेमीको प्रज्ञा सभा सदस्य जस्तो पदमा नियुक्त हुनुभएको पुरु लम्साल सर हुनुहुन्छ। उहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै हाम्रो यस महोत्सवको बारेमा दुई शब्द बोलिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। पुरु लम्साल सर। हाम्रो को हुनुहुन्छ त्यहाँ ढोकानिर भोलन्टियर साथी, यसो हेरिदिनु होला है। हस् सर, यहाँलाई धेरै धेरै स्वागत छ सर र बधाई पनि।
धन्यवाद। यहाँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य मित्र सुरत विष्ट पनि हुनुहुन्छ। मैलै बोलाएँ सुरतलाई पनि अगाडि। म धेरै वर्षदेखि यो महोत्सवसँग कुनै न कुनै तरिकाबाट जोडिँदै आएको छु। धेरै वर्षदेखि हामीले इन्डिभिजुअल्ली केही कुराहरू उठाउँदै पनि आयो, यो सरकारले गर्नुपर्ने कार्य हो है भनेर मैले चौथो नाटक महोत्सवमा पनि यो कुरा उठाएको थिएँ। संयोगले आज चौधौँ होला, चौधौँ हो भनेपछि 10वटा श्रृङ्खला पछाडि सम्म आइपुग्दा यो स्टेजमा म उभिएको छु। गर्न सक्छु सक्दिनँ थाहा छैन, तर अहिले चाहिँ अलिकति नीतिगत काम गर्न सक्ने ठाउँमा पुगेका छौँ हामी। सुरतजी, म, हामी नाटककै मान्छे, हामीलाई थाहा छ नाटक गर्दा कति दुःख हुन्छ, कति समस्या झेल्नुपर्छ भनेर। अझ त्यहाँमाथि विद्यालयका भाइ बहिनीहरूलाई नाटकका लागि तयार पारेर यो ठाउँसम्म लिएर आउन कति दुःख, कति मेहनत गर्नुपर्छ भन्ने चिजहरू हामीले पनि भोगेका छौँ। जीवन बराललाई अघि मैले यतै कतै देखेका थिएँ। हेर्नुहोस् त, जीवनजी त्यहाँ हुनुहुन्छ। हामीले धेरै नाटकसँगै काम गरेका छौँ जीवनजीसँग, काठमाडौँमा बसेर धेरै नाटक गर्नुभयो। अहिले चाहिँ पूर्वै फर्किनु भएर पूर्वबाट 45 जनाको टिम लिएर नाटक देखाउन भनेर काठमाडौँ आउनु भएको छ। यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि पनि हो। यत्तिकै सक्रिय रङ्गकर्मीहरू जो चाहिँ काठमाडौँ बाहिरका हुनुहुन्छ, उहाँहरू फर्किएर गाउँमा गएर जीवन बरालले जस्तै गर्नुभयो भने अर्को वर्ष 15औँ नाटक महोत्सवमा शैलीको चाहिँ काठमाडौँको भन्दा बाहिरका नाटक धेरै हुने सम्भावना छ। हामीले त्यसरी पनि सोच्नुपर्ने हुन्छ। यहाँका भाइ बहिनीहरूलाई त धेरै अवसर छ होइन, त्यसका लागि एकदम धन्यवादको पात्र हुनुहुन्छ जीवनजी। नवराजजी त अब 14वटा चाहिँ यस्तो महोत्सव सकिसक्नुभयो। यो मैले अघि पनि भने, यो चाहिँ सरकारले गर्नुपर्ने काम हो खासमा भन्दाखेरि। नवराजजी र नवराजजीको टिमले जुन किसिमले गरिराख्नु भएको छ, यो विषयमा मैले मेरो तर्फबाट नीतिगत रूपमा अथवा संस्थागत रूपमा म जहाँ आबद्ध छु त्यहाँ मैले उठाउने आवाज चाहिँ यो नाटकका लागि हुनेछ, बाल नाटकका लागि हुनेछ, नेपाली थिएटरका लागि हुनेछ। मलाई यो अवसर प्रदान गर्नुभयो, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
त्यसै गरी म हाम्रो सरलाई पनि बधाई तथा शुभकामना दिँदै हाम्रो सुरज सरले पनि केही शब्दहरू छोटोमा राखिदिनु हुन आग्रह गर्न चाहेँ।
धेरै धेरै धन्यवाद। 14औँ राष्ट्रिय बाल नाटक महोत्सवमा उपस्थित आदरणीय व्यक्तित्वहरू, विभिन्न स्कुलका सहभागी भाइ बहिनीहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो पुरुजीले भने जस्तै धेरै लामो म केही भन्दिनँ। यो एउटा अवसर, नीति निर्माणको अवसर र निर्माण गर्ने ठाउँमा हामी पुगेका छौँ अहिले हामी। र उहाँले भनि पनि सक्नुभयो, हामीले गर्न सक्ने सहकार्य गरेर एकअर्काप्रति प्रतिबद्ध रहेर र यो रङ्गकर्म, यो क्षेत्रलाई के कति हामीले योगदान गर्न सक्छौँ, हामी हाम्रो तर्फबाट पहल गर्नेछौँ। योभन्दा अब धेरै नबोलौँ, किनकि नाटक पनि सुरु हुनेवाला छ। र तपाईँहरू सबैलाई बधाई र शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै र अबको क्रममा भने हाम्रो नाटकमा जोडिँदै हुनुहुन्छ सामतेन मेमोरियल एजुकेसनल एकाडेमीबाट नाटक हट घोडा हट मार्फत र यो नाटकको लेखन चाहिँ घनश्याम गौतमले गर्नुभएको थियो भने यस नाटकको निर्देशक चाहिँ नमस्ते दिवाकर सर हुनुहुन्छ। र नाटक हेर्दै गर्दा तपाईँहरूलाई म केही नियमको पालना गर्नुपर्ने कुराहरू बताउन चाहन्छु। ती नियमहरू यस प्रकार छन्। नाटक हेर्दै गर्दा तपाईँहरू भित्र बाहिर भन्ने गर्न पाउनुहुने छैन र कृपया तपाईँहरू हो हल्ला पनि नगरिदिनु होला, गर्नुहुन्न भन्ने अपेक्षा गरेको छु। यहाँ नाटक हेर्दै गर्दा तपाईँहरूको फोन बज्यो भने डिस्टर्ब हुन्छ, के हुन्छ, तपाईँहरूलाई हेर्न मन लाग्छ, के कसो हुन्छ, त्यही भएर तपाईँलाई पनि असुविधा हुन्छ र अरू हेर्दै गर्ने मान्छेहरूलाई पनि असुविधा हुन्छ। त्यसकारण सक्नुहुन्छ भने मोबाइल स्विच अफ गरिदिनु र यदि सक्नु हुँदैन भने कृपया साइलेन्टमा चाहिँ राखिदिनु होला। नाटकको भिडियो सकेसम्म नलेखिदिनु होला, तर फोटो चाहिँ प्रशस्त मात्रामा लिन सक्नुहुनेछ, तर त्यो पनि फ्ल्यास अफ गरेर लिइदिनु होला भन्न चाहन्छु। र नाटक हलभित्र चाहिँ तपाईँहरूले केही पनि खानेकुराहरू खान पाउनुहुने छैन, तर पानी चाहिँ प्रशस्त मात्रामा पिउन सक्नुहुनेछ। हस्, अहिले यति भन्न चाहेँ। अबको क्रममा प्रस्तुत छ नाटक हट घोडा हट। हस्।
हुन्न नि छोरी, घोडाबाट लडिन्छ, लडेपछि चोट लाग्छ, अनि चोट लागेपछि दुख्छ नि त।
प्लिज बाबा, म खेल्ने।
हेर न छोरी, मेरो कति धेरै काम छ।
एकछिन मात्र क्या बाबा।
ल ल ल ल, एकचोटिलाई है त।
हुन्छ बाबा।
ल आऊ।
हट घोडा हट, हट घोडा हट, हट घोडा हट। आहा, कति मजा आयो।
ल, घोडा हिँडिरहेको छ त छोरी, किन कुटेको?
घोडा हट।
इच्छा त हो नि, खेलौँ भने खेलेको नि।
मैले त्यहाँ खाना पकाइदिइराखेकी छु, नियतिलाई खाना दिनु अनि स्कुल जाने बेलामा खाजा खाने पैसा पनि दिइराख्नु है।
ए ल ल ल ल
अनि मलाई भरे आउन ढिला हुन सक्छ नि।
ल। छोरी आज कति गते?
15 गते हो बाबा।
ओहो, आज त 15 गते पो हो है। ल जाऊ छोरी खाना खान।
तपाईँ नि आउनुहोस् न बाबा।
तिमी जाँदै गर, म अहिले आउँछु।
हुन्छ बाबा, आउनुहोस् है।
ल ल छोरी।
बाबु,
हजुर आमा।
त पनि खाना खान आएको भए हुन्थ्यो।
तपाईँ पसिँदै गर्नु आमा, म आइहालेँ।
छिट्टै है।
हुन्छ आमा।
नमस्कार, बिहानको 8 बजेको हटपट हट बुलेटिनमा स्वागत छ। सुरु गरौँ प्रमुख समाचारहरूबाट। तोडफोड र आगजनी गर्ने 6 जना पक्राउ। मिस नेपाल वीरगञ्ज अडिसन शुक्रबार सुरु। पशुपतिमा महाशिवरात्रिको चहल पहल सुरु। गौशालामा ट्राफिक पुलिसले समात्यो 2 जना मोटरसाइकल यात्रीहरूलाई।
म गएँ है त आमा।
बाबा, मैले अस्तिदेखि भनेको होइन, आज स्कुलमा प्यारेन्ट्स डे छ, जसरी भए नि आउनुपर्छ भनेर।
हजुर। ला हो त नि है, भुसुक्कै बिर्सेछु। हेर छोरी, अब म यसपालिको प्यारेन्ट्स डे चाहिँ म आउन भ्याइनँ, तर अर्को पालिको प्यारेन्ट्स डे चाहिँ पक्का आउँछु है त छोरी। ल म गएँ है त छोरी, बाई।
झन् मैले सिङ्गिङ कम्पिटिसन र ड्रइङ कम्पिटिसनमा भाग लिएकी थिएँ, बाबा आउनुहुन्छ भनेको त बाबा र मम्मी कोही नआउनु हुने रे। हजुरआमा, तपाईँ त सक्नुहुन्न, म गएको है।
के गर्छेस् नानी, अब हिँड्नलाई सक्दिन, खुट्टा दुख्छन्। राम्रोसँग जान त है, प्रथम हुनु मेरी नातिनी, मेरो आशीर्वाद छ।
हुन्छ हजुरआमा,
केही टुङ्गो छैन। तिमी र म चाहिँ खाँदै गर्दा हुन्थ्यो।
नाइ क्या हजुरआमा, बाबा र मम्मी आउँछन् सँगै खाने।
नियति नानी, तिमीले किन अटेरी गरेको? अब बाबा मम्मी सँगै खाने भए उनीहरू अलि ढिला आउँछन्, कुर्नुपर्छ है। मेरो चाहिँ भान्सामा काम छ, म सिद्ध्याउँदै गर्छु।
हजुरआमा हेर्नुहोस् त, आज स्कुलमा मैले सिङ्गिङ कम्पिटिसनमा फर्स्ट भएर आएको।
के भयो नानी? ओहो, मेरी नातिनी त प्रथम पो भइछ त। सधैँ यस्तै प्रगति गर्दै गएछ है नानी, मेरो आशीर्वाद छ तिमीलाई। मेरी नातिनी, ल बस, म चाहिँ भान्सातिर यसो काम छ सकाउँदै गर्छु है।
हुन्छ हजुरआमा।
के भन्दैछ छोरी?
नाइ म बोल्दिनँ के।
ए हो र, किन नबोल्ने र?
आज प्यारेन्ट्स डेमा किन आउनु भएन?
अनि मैले तिमीलाई बिहानै भनेको होइन त भ्याउँदिनँ भनेर। अर्को पालिको प्यारेन्ट्स डे चाहिँ पक्का आउँछु है त छोरी।
पक्का?
ल पक्का पक्का।
बाबा हेर्नुहोस् त, आज स्कुलमा मैले सिङ्गिङ कम्पिटिसनमा फर्स्ट भएर।
हजुर हजुर हजुर। ए हजुर। ए श्यामप्रसादजी, ए ए ए ए त्यो ढोकाको कुरा, त्यो पर्न चाहिँ हामीलाई नै परेको छ।
बाबा हेर्नुहोस् त चित्र।
तपाईँ ढुक्क भएर बस्नुहोस्। हजुर हजुर। ए के अरे ब्ल्याक लिस्टमा पार्ने रे? ल पारेर देखाउनुहोस् न त। ल ल हेरौँ ल तपाईँको पावर।
बाबा यो हेर्नुहोस् त।
ल त तपाईँलाई लगाउनुहोस् तपाईँको पावर, ल हेरौँ ल।
नानी नियति,
ज्वाला, तिम्रो हिजो काम चाहिँ के भइरहेछ त नि?
ठिकै भइरहेछ भनौँ।
अनि अस्ति भनेको अडिसन चाहिँ के भयो त?
हिजो अडिसन दिन चाहिँ गएको थिएँ, तर सेलेक्ट चाहिँ भएन।
के अरे सेलेक्ट भइन? अनि तिमी सेलेक्ट चाहिँ केमा हुन्छौ भन न? सेलेक्ट हुन्छु भनेर दिनरात दौडिन्छौ, दौडिँदा दौडिँदा छोरीको पनि ख्याल गर्दैनौ, आमाको पनि ख्याल गर्दैनौ।
छोरीको ख्याल गर्न आमा हुनुहुन्छ त, म किन चाहियो?
के अरे आमा हुनुहुन्छ? आमा बुढी हुनु भइसक्यो, ढाड दुख्छ।
के तिम्रो आमाको ढाड दुख्छ भन्नेमा म अब मालिस गर्न गइदिनु?
मालिस गर्दै पनि हुन्छ। कहिलेकाहीँ त सासु बुहारी शनिबारको दिन घाम तापेर बसे हुँदैन त, जहिले बाहिर डुलेछ।
तिम्रो आमासँग मलाई घामसाप ताप्नु छैन। तिम्रो आमासँग त मेरो कुरा फिटिक्कै मिल्दैन। अस्तिको दिन पनि मेरो मेकअपको सामान चलाएर सब सकाइदिएको रहेछ।
तिमी हिजो आज गैर जिम्मा हुँदैछौ नि।
के अब जिम्मेवारी सम्झेर म तिम्रो घर व्यवहार मात्रै धामेर बस्नु?
तिमी त यो घरको बुहारी हौ, घर त सम्हाल्नु पर्दैन। जहिले बाहिर डुल्या छ भन, आज छोरीको स्कुल चाहिँ किन नगयो?
मेरो नयाँ प्रोजेक्ट सुरु हुँदैछ, म भ्याउँदिनँ भनेकै थिएँ त। तिमी गएको भए भइहाल्थ्यो नि।
मेरो पनि त अर्जेन्ट मिटिङ थियो, म पनि भ्याइनँ।
म भ्याउँदिनँ भनेकै थिएँ।
नियतिले आमाले खाना नखाई कुरेर बसेका रहेछन्, समयमा आएर खाना पकाएर खुवाउनु पर्दैन?
मेरो साथीको बर्थडे पार्टी थियो, त्यही खाएर आएँ। अब नियति र आमाले खाना नखाई बस्नलाई मैले किचन बोकेर हिँडिदिएको थिइनँ, भाँडाकुँडा बोकेर हिँडिदिएको थिइनँ। त्यत्रो बुढी मान्छेले आफ्नो नातिनीलाई पकाएर खाना दिन सक्दिनन्?
तिमी आफ्नो सीमा नाग्दैछौ नि।
मेरो सीमा के हो भनेर मलाई राम्रोसँग थाहा छ, तिमीले बताइराख्नु पर्दैन। एकछिन नबोल त्यहाँ। ए हेलो अर्जुनजी। ए हजुर हजुर, मलाई आज ड्रप गरिदिनु भयो त्यसको लागि फेरि पनि thank you है। म कफी खान आइहाल्छु नि। ए हस् हस्, भोलि नै भेटौँला है। हस्।
छोरी भेट्टी कि भेट्टिन?
यो सब तिमीले गर्दा भएको।
धेरै गनगन नगर, कि रेखाकोमा गएको थिएँ, फोन गरेर बुझ।
हेलो रेखा, रेखा तिम्रोमा नियति आएकी छे? ए छैन।
हेलो श्याम प्रसादजी, तपाईँकोमा नियति आएकी छे? ए छैन? ए ल ल ल, त्यसो के होइन।
यो सबै तिमीहरूले नै गर्दा भएको हो। घरमा पनि बस्दैनौ, नातिनीको ख्याल पनि राख्दैनौ।
धेरै गनगन नगर्नु है आमा।
होइन, मैले त केही बोल्नै पो नहुने रहेछ त। बोल्यो कि पोल्यो।
हेलो स्नेहा, स्नेहा तिम्रोमा नियति आएकी छे? ए छैन। ए हजुर।
हेलो श्रृङ्खला, तिम्रोमा नियति आएकी छे? ए छैन? ल ल ल, त्यसो के होइन। होइन, तिमी आमा भएपछि छोरीको ख्याल गर्नु पर्दैन?
तिम्रो पनि त छोरी हो, तिम्रो पनि त जिम्मेवारी हो। तिमीले ख्याल राखेको
छोरी आए आई नआई कहाँ जान्छ फोन गरेर बुझ्नु पर्दैन?
तिमीले बुझेको भए भइहाल्थ्यो नि, खालि जिम्मेवारीको पोको मेरो टाउको माथि थुपार्ने काम नगर।
तेरो चारामारा निको छैन नि, भन्दा अस्ति राति कोसँग सुतेर आइस?
ए त्यसो भए त तिमी पनि त कहिलेकाहीँ आधा रात घर आउँदैनौ। लु भन, कोसँग सुतेर आयो?
के भनिस्
तिमीले मलाई हात उठाउने?
तैँले मलाई हात हाल्ने?
मार्छु मलाई,
यो घरमा अब तेरो मन परी चल्दैन, बस्ने हो भने नियममा बस, होइन भने
तिमी जस्तो मान्छेसँग मलाई पनि बस्नु छैन, मलाई झाडी बसाइन्छ।
ल ल हेरौँ ल।
मम्मी मम्मी, आज हामी परिवारभरि बसन्तपुर घुम्न जाने है।
ल ल, आज तिम्रै लागि भनेर त टाइम छुट्याएको हामीले।
अनि आज है खाना पनि बाहिरै खाने अनि खाना खाइसी फिल्म हेर्न जाने हस्।
हस्, मैले अघि नै बाबालाई भनिसकेँ नि।
अनि मलाई त ठुलो डेरी मिल्क है, अनि खेल्ने कुराहरू धेरै चाहिन्छ हस् मामु।
हस्, तिमीलाई ठुलो डेरी मिल्क किनिदिन्छु है छोरी।
हस् मामु। मामु मामु, मेरो साथी नियति।
के भयो छोरी, किन रोकेकी हिँड न।
बाबा बाबा, मेरो साथी नियति।
ए जाऊ बोलाउ न त नि।
नियति, ए नियति, किन टोलाएर बसेकी अनि किन रोको?
त्यत्तिकै।
मलाई त आज बाबा र मम्मीले घुम्न लाने रे नि, अब तिमी पनि हामी सँगै घुमेन।
अह, म जान्न, तिमी जाऊ न।
जाउँ न नियति, तिमी गए श्रृङ्खला नि खुसी हुन्छ।
त्यही त नि, आखिर तिमी श्रृङ्खलाको मिल्ने साथी पनि हौ।
नै आन्टी, पछि जाउला नि।
नियति, तिमी आजभोलि रेगुलर स्कुल पनि आउँदैनौ, पहिला चाहिँ हाँस्ने खेल्ने पनि गर्दैनौ, तिमीलाई सन्चो छैन र?
केही होइन।
मामु बाबा नियतिलाई नि हेर्नु भन्नु न हामीसँगै।
हो नियति, जाउँ न, बरु म तिम्रो मम्मी ड्याडीलाई घरमा फोन गरेर भनिदिउँला नि।
हिँड न नियति, श्रृङ्खला पनि यति जिद्दी गरिरहेको छिन्।
जाउँ नियति।
नियति, ए नियति, किन रोकेकी फेरि?
मेरो ममले छिट्टै घर आऊ भन्नुभएको छ, म गएको है।
मामु मामु, नियति त यस्तो थिएन त, उसलाई केही न केही त भएकै छ के।
खै के भएको हो? जाउँ छोरी, हिँड।
बाबा बाबा, मलाई ठुलो डेरी मिल्क चक्लेट चाहिन्छ है।
हस् छोरी, उता गएपछि म तिमीलाई ठुलो चक्लेट किनिदिन्छु।
हुन्छ।
ए बाबु, के हालत बनाएर आएको? बाबु, तैँले यस्तो के बनाएर आएको आफ्नो हालत? कमसेकम यो छरछिमेक समाजले के भन्छन् यसो सोच्नु पर्दैन?
जोसुकैले जेसुकै सोचोस्, मलाई केही फरक पर्दैन। भन्नेले भनिरहन्छ आमा। ए बस्नु बस्नुहोस् आमा।
ओहो बाबु, यस्तो के खाएर आएको? आम्मामामा गनाएर।
बाबा, हजुरले किन रक्सी खानु बा?
जाऊ छोरी, गयो तिमी पढ पढ छोरी।
नाइ बाबा।
नियति, पानी लिएर आइज आइज नानी।
हेर्नु आमा, मैले आज टेन्सन भएर अलिकति खाएँ, खाए पनि म मातेको चाहिँ छैन।
होइन, के साह्रो गति छाडेको? हेर बाबु, अब त म डाँडामाथिको घाम भइसके, कहिले अस्ताउने हो केही अतो पतो छैन। कमसेकम यो नानीको बारेमा त तैँले यसो सोच्नु पर्छ नि।
बाबा,
पानी खानु।
बाबा, मदेखि चित्त दुखेर रक्सी खानु बा हो भने अबदेखि म कहिले स्कुलमा बोलाउँदिनँ, प्यारेन्ट्स डेमा नि
कहाँ छ?
यता देख।
बोलाउँदिनँ, तर रक्सी नखानु है।
तिमी त्यसो नभन छोरी, तिमी त मेरो मुटुको टुक्रा हो। म तिम्रो प्यारेन्ट्स डेमा सधैँ आउँछु छोरी, यो मेरो कसम भयो। यता आउनु आमा,
के भयो छोरा?
तपाईँले गर्दा पनि होइन र छोरी तिमीले गर्दा पनि होइन, सबै त्यसले गर्दा हो।
नानी, बाबु यहाँ बस। हेर बाबु, त सानो हुँदा पनि तेरै स्याहार, तेरै पाल पोसार भनेर आफ्नो जिन्दगी बिताए। तेरो भविष्य राम्रो हुन्छ कि भनेर आफ्नो भाग्य रेखा पनि मेटाए। अब त छोराले सुख देला कि भन्यो, आमालाई माया गर्ला कि भन्यो, अझै उसलाई नै मैले स्याहार्नु परेको छ। बाबु, तैँले यसरी गति किन छाडेको भन् त?
मलाई टेन्सन भएर आमा, तपाईँको त्यो बुहारीले टेन्सन दिएको सबै मलाई। यता सुन्नु, के मेरो कुरा गलत हो? मैले आमा र छोरीलाई माया गर्नु भनेको गलत हो?
होइनस् बाबु, होइनस्, गलत छैनस् त। त्यो पनि गलत छैन, त पनि गलत छैनस्। तिमीहरू दुवैजनाले समय दिन मात्रै नसकेको हो। सधैँ काम भन्छौ, बुझ्छौ, एकछिन बुढाबुढीसँगै बसौँ, गफ गरौँ भन्ने त छैन।
अनि त्यसले मलाई हात हाल्ने हो त? के मैले त्यसको घरबाट मलाई हात हाल्न ल्याएको हो?
होइन बाबु, होइन। हेर बाबु, तैँले हात नहाली त त्यसले पनि हात हालिन होला नि। लु भन, तैँले हात हालिस् कि हालिनस् त्यसलाई सुरुमा?
मैले रिसको झोकमा हालेँ आमा, हाने मैले।
हेर बाबु, रिसको झोकमा कुनै पनि गलत कदम उठाउनु हुँदैन। बुढाबुढीको झगडा भनेको त परालको आगो जस्तै हो। परालको आगो पनि एकछिन बल्छ अनि निभेपछि त सिद्धिगयो नि। त्यस्तै बुढाबुढी पनि एकछिन झगडा गर्छन् अनि एकछिन पछि त मिल्छन् नि। जिन्दगीभरि साथ दिन्छु भनेर ल्याएको अहिले छुट्टिने कुरा गर्छौ। यो नानी पनि हेर त, भर्खर 5 वर्षकी मात्रै बाँकी छे।
ल हेर्नुहोस्, म फेरि भन्छु, बल्ल बल्ल जोडिएको सम्बन्ध तोड्न नखोज्नुहोस्। घर झगडा सबैको हुन्छ। श्रीमान श्रीमतीको झगडा भयो भन्दैमा सम्बन्ध किन तोड्न खोज्नुहुन्छ? त्यही माथि तपाईँहरूको छोरी नियति सानै छिन अहिले, उसलाई यो निर्णयले कस्तो असर पर्छ भन्नुहोस् त?
यो कुरा सोच्ने काम मेरो मात्रै होइन, उसले पनि सोच्नुपर्छ। अब उसले चाहे जस्तो घरको गृहिणी मात्र बनेर बस्न सक्दिनँ म। मेरो पनि करियर छ, म मेरो करियर छोड्न सक्दिनँ।
सुन्नु भएन वकिल साहब?
त्यो त तपाईँहरूको समझदारीको कुरा हो। सरसल्लाह गरेर व्यवहार मिलाउनुहोस्। सम्बन्धलाई त बलियो बनाउनु पर्छ। हेर्नुहोस्, हुन त जति यस्तो केस आउँछ त्यसमा हाम्रै फाइदा हुन्छ, तर तपाईँहरू चिनेको मान्छे पर्नुभयो। प्रेम प्रकाशजी पनि मेरो साथी जस्तै हुनुहुन्छ। सकेसम्म तपाईँहरू मिल्नुहोस्, त्यसमा सबैको भलाइ हुन्छ। बाँकी तपाईँहरूकै इच्छा।
अब जसले जे जे भने पनि यो मान्छेसँग त म बस्नै सक्दिनँ। म स्वतन्त्र भएर बाँच्न चाहन्छु, कसैको दासी स्वास्नी भएर बाँच्न चाहन्न म।
ऊ चाहन्न भने म पनि चाहन्न वकिल साहब। उसले साँच्चीकै चाहेको हो नि ल तयार पार्नुहोस् डिभोर्स पत्र, गरिदिन्छु हस्ताक्षर।
मैले त उहाँलाई धेरै सम्झाएँ, अब तपाईँले बुझे हुन्थ्यो। एउटा आगो अर्को पानी, नभए कहाँ चल्छ र जिन्दगानी।
तपाईँले मात्र होइन वकिल साहब, मैले पनि धेरै सम्झाएँ। म राम राम मात्र भन्न सक्छु, कहाँ थाप्न सक्दिनँ, त्यस्तो अवस्था भइरहेको छ मसँग।
ल ठिकै छ, अब तपाईँहरूसँगै बस्न सक्दै सक्नुहुन्न भने मेरो पनि केही लाग्दैन, तर छोरी नियति चाहिँ कोसँग बस्छिन्?
छोरी त मसँग बस्छिन् वकिल साहब।
होइन वकिल साहब, छोरी त मसँग नै बस्छे।
मेरो छोरी वकिल साहब मसँग बस्छिन्,
तिमीले जन्माएको छोरीहरू तिमीसँग बस्छ, मैले जन्माएको छोरी हो मसँग नै बस्छे।
मसँग बस्छिन् वकिल साहब।
जानुहोस् तपाईँहरू बाउ आमा भयो भन्दैमा तपाईँहरूले भन्दा हुन्छ? छोरी नियति बुझ्ने भइसक्यो, बुबा रोज्ने कि आमा रोज्ने अधिकार छोरी नियतिको छ। बरु छोरी नियतिलाई नै सोधौँ न। नियति आऊ यता, आऊ बस। भन छोरी, तिम्रो बाबा र मम्मी सम्बन्ध विच्छेद गरेर अलग अलग बस्ने निर्णय लिनुभएको छ। तिमी चाहिँ कोसँग बस्न चाहन्छौ, बाबासँग कि मम्मीसँग?
भन छोरी, बाबासँग बस्छु भन।
होइन छोरी, मामुसँग बस्छु भन।
छोरी म तिमीलाई मैभन्दा बढी माया गर्छु, बाबासँग बस्छु भन,
तिमी त मामुको छोरी हो नि, मामुसँग बस्छु भन।
बाबासँग बस्छु भन छोरी,
होइन छोरी, मामुसँग बस्छु भन।
छोड्नुहोस् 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 छोड्नुहोस्, बस्नुहोस्, तपाईँ नि बस्नुहोस्।
बाबासँग बस्छु भन छोरी।
भन छोरी, कोसँग बस्छौ तिमी, बाबासँग कि मम्मीसँग?
म बाबा बिनाको मम्मी नि रोज्दिनँ, मम्मी बिनाको बाबा नि रोज्दिनँ। मलाई दुवैजना चाहिन्छ। बाबा मम्मी, यदि हजुरहरू दुवैजना मलाई लान चाहनुहुन्छ भने मेरो शरीरलाई दुई टुक्रा बनाएर लानुहोस्।
दुई टुक्रा? त्यो के भनेको छोरी? तिमीलाई कहाँ टुक्रा पार्न सक्छौ र हामीले?
छोरी, तिमी त मेरो मुटुको टुक्रा हो, तिमीलाई कसरी म टुक्रा टुक्रा पार्न सक्छु र?
बाबा मम्मी, हजुरहरू मलाई कति माया गर्नुहुन्छ?
धेरै माया गर्छु छोरी।
धेरै माया गर्छौ छोरी।
त्यसो भए म तपाईँहरूलाई एउटा कसम खुवाउँछु, मेरो कसम खाएर भन्नुहोस् त, मैले भनेको कुरा मान्नुहुन्छ?
मान्छौ छोरी?
त्यसो भए तपाईँहरू कहिले झगडा नगर्नुहोस् अनि हजुरआमा, मम्मी, बाबा अनि म चारैजना कहिले नछुने है।
हुन्छ छोरी।
छोरी, मैले तिम्रो जिन्दगीको बारेमा कहिले सोचिनँ, तिम्रो भविष्यको बारेमा पनि सोचिनँ। तिमीलाई जन्माउँदाखेरि भएको त्यो पीडा अझै पनि मेरो मनमा छ। खालि मोडलिङ मोडलिङ भनेर आफ्नो करियरको बारेमा मात्र सोचेँ, तिम्रो करियरको बारेमा कहिले सोचिनँ। अबदेखि म तिम्रो करियरको बारेमा पनि सोच्नेछु। कि तपाईँको के छ विचार?
तिमी त हो नि छोरीको ख्याल नगर्ने त, तिमी हो क्या छोरी आमाको दुवैको ख्याल नगर्ने?
होइन, तिमी हो के?
बाबा मम्मी, हजुरहरू फेरि झगडा गर्नुभएको?
होइन नि छोरी, सल्लाह गरेको।
आज हाम्रो छोरीले गर्दा मेरो घमण्ड चकनाचुर भएको छ। नियतिको बाबा, मलाई माफ गरिदिनुहोस्।
मलाई नि माफ गरिदियो ज्वाला, मैले घर परिवारलाई बुझाउन सकिनँ, घर परिवारलाई समय दिन सकिनँ, मलाई नि माफ गरिदियो ज्वाला।
आज त एउटा बाबुआमाको सम्बन्ध टुट्नबाट बचेको छ। नियति नानी, तिमीसँग आज म साह्रै खुसी छु। नरु, बाबा आमा पनि अब मिलिहाले, हाम्रो घर टुट्नबाट त बचिहाल्यो नि। अब त मेरो मर्ने बेलामा पनि सास सजिलैसँग जाने भयो।
कहाँ मर्ने कुरा गर्नुभएको हजुरआमा, तपाईँ त अझै बाँच्नुपर्छ।
हो नि नानी, हो कि बाबु? बस्दै गर्नुहोस् है, यत्रो सम्बन्ध मिल्यो, एक कप चिया त खाऊ न।
ल अब यो कागज पनि केही कामै भएन। तपाईँहरूको सम्बन्ध त मिल्यो, अब यतिखेर म घर लागिनँ भने नि मेरो सम्बन्ध बिग्रिन्छ। ल लागेँ।
I love you too, छोरी।
बाबा, हामी फेरि पहिल्यै जस्तो हटगराहट खेलौँ न।
हुन्छ छोरी, आऊ।
अब त सबै राम्रो भइगयो नि।
हट हट हट।
नमस्कार सबैजनालाई। म यस नाटकमा नियतिकी हजुरआमाको भूमिकामा थिएँ र मेरो नाम चाहिँ कुसुम घिमिरे।
नमस्कार सबैजनालाई, म यस नाटकमा नियतिको बुबाको भूमिकामा थिएँ र मेरो नाम भूषण राउत।
नमस्कार सबैजनालाई, म यस नाटकमा नियतिकी आमाको भूमिकामा थिएँ। मेरो नाम रक्षा काफ्ले।
नमस्कार सबैजनालाई, मेरो नाम कोहिनूर राई, म यस हटगराहट नाटकको।
नमस्कार सबैजनालाई, म यस नाटकमा श्रृङ्खलाको बुवाको अभिनय गरेको थिएँ र मेरो नाम आयुष राउत।
नमस्कार सबैजनालाई, मेरो नाम सुषमा खड्का। म यस नाटकमा श्रृङ्खलाको मम्मीको अभिनय गरेकी थिएँ।
नमस्कार सबैजनालाई, मेरो नाम सुमिमा राई हो। म यस नाटकमा श्रृङ्खलाकी बहिनी क्रिस्टीकी अभिनय गरेकी थिएँ।
नमस्कार सबैजनालाई, म यस नाटकमा नियतिको साथी श्रृङ्खलाको भूमिका थिएँ र मेरो नाम निरसमी शेर्पा।
नमस्कार सबैजनालाई, म यस नाटकमा वकिलको अभिनयमा थिएँ र मेरो नाम साई खड्का।
नमस्कार, म यस हटगोरा हट नाटकमा ब्याकग्राउन्ड म्युजिसियनको थिएँ र म यस नाटकमा ब्याकग्राउन्डमा म्युजिकमा बजाएको फ्लुटिस्ट म भुवन तामाङ।
धेरै धेरै धन्यवाद हटबाट हटका सम्पूर्ण सहभागी कलाकार भाइ बहिनीहरूलाई।
नमस्कार, मेरो नाम सक्षम राई। म यस हटगोरा हट नाटकको ब्याकग्राउन्डमा बजाउने गिटारिस्ट।
धेरै धेरै धन्यवाद यस नाटकको लेखक घनश्याम गौतम सर र निर्देशक नमस्ते दिवाकर घिमिरे सर, नमस्ते दिवाकर घिमिरे सरलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। र अझ विशेष धन्यवाद अति आदरणीय दर्शक महानुभाव तपाईँहरूलाई, जसले हामीलाई यतिका बेरसम्म नाटक हेरेर साथ दिनुभयो। र हाम्रो ब्याकग्राउन्ड म्युजिकमा शुक्रराज मगर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाउन चाहेँ। र दिवाकर सर छोटो केही बोलिदिनु हुन आग्रह गर्न चाहेँ।
Thank you so much. मलाई यहाँ सहयोग गर्नुहुने साथीहरूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। मलाई ब्याकग्राउन्डमा हमिङमा सहयोग गर्नुभएको थियो शुक्रराज मगरले। र मलाई निर्देशन म एक्लैले म आफैले गरेको होइन, यसमा पछाडि सहयोग गर्ने हातहरू रहेका छन्। म मेरो परम मित्र आइपी आचार्यलाई साथै टिकाराम आचार्यलाई दुवैजनालाई अगाडि आमन्त्रण गर्दछु। यो नाटक चाहिँ एकदमै सङ्कटपूर्ण तरिकाले तयार गरियो। म आफै यही थिएटरमा पनि र शैली नाटक घरमा पनि नाटकमा थिएँ, माउजुङ बाबु साहेबको कोर्टमा। डिरेक्टर विवेक नेउपाने घने हामीसँगै हुनुहुन्छ। त्यो बावजुदमा बिहान बेलुका अलिअलि चोरेर चिटिङ गरेर नाटक तयार पारेको हो। यो चाहिँ बिहान पनि हामीलाई कल टाइम 8 बजी, कहिले 9 बजी बुकिङ सोले गर्दाखेरि त्यो बिचमा भाइ बहिनीले गर्नुभएको मेहनत हो यो। र आइपी र टिकाराम है त, टिकाराम दुवैजनालाई धेरै धेरै धन्यवाद। आयोजक शैली थिएटरलाई पनि धेरै धेरै धन्यवाद। र अहिले सम्झिन चाहन्छु यस नाटकका लेखक घनश्याम गौतमलाई पनि म, उहाँ आज यहाँ हुनुहुन्न, परदेशमा विशेष कामले उहाँ बाहिर हुनुहुन्छ, उहाँलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सर के भन्न चाहनुहुन्छ? हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज यो नाटक सँगसँगै हामी आज बिदा माग्न चाहन्छौँ र फेरि हाम्रो भेट भोलि हुनेछ। हामीलाई माया गरिरहनु होला। जय नाटक, जय रङ्गमञ्च। धन्यवाद।
मेरो उनी फस्यो बस्नु बस्नु हाम्रो एकछिन जाने हो। त्यो सेट
ओइ हामी बस्ने रे। ओइ हेलो गाइस, मन्दिर।
Now we are going.
अरू स्कुल बाँकी छ। यो भइसक्यो, यसमा हामी आएको थिएन। होइन, भोलि। पर्सि पनि छ। अनि यो चाहिँ छैन भने।
क्यामेरा
ठिक छ, भइरहेछ है। ओके।